शिक्षामा परिवर्तन र सुधारको लागि भन्दै सरकारले 2011 देखि 2075 सम्ममा लगभग एक दर्जन उच्चस्तरीय शिक्षा आयोग गठन गरेको छ। तर पनि शिक्षामा सबैले अपेक्षा गरे अनुसारको खासै चित्तबुझ्दो परिवर्तन र सुधार भएको छैन, जसको कारण आज पनि सरकारवाला पक्ष शिक्षामा परिवर्तन चित्तबुझ्दो हुनुपर्ने बताउँछन्। सरकारको राष्ट्रिय आकांक्षा सुखी नेपाली र समृद्ध नेपालको सपना साकार पार्न शिक्षामा चित्तबुझ्दो परिवर्तनको खाँचो रहेको उनीहरूको भनाइ छ। शिक्षा क्षेत्रमा प्रगति र परिवर्तनको लागि शिक्षा व्यवहारिक र समाज उपयोगी हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। शिक्षा वैयक्तिक र सामाजिक उद्देश्य बोकेको र ज्ञानमा पोख्त, सिपमा दक्ष तथा शारीरिक रूपमा स्वस्थ भयो भने मात्र शिक्षामा प्रगति र परिवर्तन हुने प्रधानमन्त्री केपी शर्मा ओली बताउँछन्।
शिक्षाको क्षेत्रमा अब हामीले कसरी अगाडि बढ्दा चित्त नबुझिरहेको अवस्थाबाट चित्त बुझ्दो स्थितिमा हामी पुग्न सक्छौँ छिटो। त्यसका निम्ति शिक्षा क्षेत्रमा गर्नुपर्ने काम के हो? अध्ययन अनुसन्धानको विषय त्यही हो। एउटा भाषामा भन्ने हो भने अर्थात् अघि नै मन्त्रीज्यूले भन्नुभयो, समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षा हो। हामी नेपाल समृद्ध बनाउन चाहन्छौँ, होस् भन्ने मात्रै चाहने होइन। निम्ति हामी शिक्षा क्षेत्रमा प्रगति गर्न चाहन्छौँ। प्रगतिका स्वाभाविक कुरो, शिक्षाले व्यक्तिलाई सहज सरल ढङ्गले जीवन व्यतीत गर्न सक्ने सक्षम बनाउनु पर्दछ। अर्को कुरो, त्यतिले मात्रै पुग्दैन, व्यक्ति यस्तो सद्गुणी हुनुपर्दछ, सामाजिक हुनुपर्दछ, जो आँखामा हाल्ला नबिजाउने भन्छन् नि, त्यस्तो गुणी मान्छे, परोपकारी मान्छे, सामाजिक प्राणीको रूपमा, परपीडक होइन, परोपकारी, दानवीय प्रवृत्ति होइन, मानवतायुक्त मानवीय प्रवृत्ति भएको नागरिक समाजका लागि त्यो बनाउन चाहन्छौँ। यसका वैयक्तिक उद्देश्य र सामाजिक उद्देश्य दुईटा छन्।
शिक्षामा व्यापक सुधार गरी आम जनमानसमा जनचेतना फैलाउँदै सबै वर्गलाई शिक्षित बनाउन शिक्षाको आवश्यकता पर्ने शिक्षा मन्त्रीको भनाइ छ। शिक्षामा विकास गर्न शैक्षिक संस्थाहरूको व्यवस्थापन, पाठ्यक्रम मूल्याङ्कन, निरीक्षण तथा अनुगमनबाट पनि शिक्षामा सुधार गर्न सकिने शिक्षा तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल बताउँछन्।
विषयमा व्यापक अध्ययन, छलफल र अन्तर्क्रिया गरी आफ्नो धारणा सुझावको रूपमा अघि सारेको छ। नेपालमा शिक्षाको विकास, शिक्षाको दूरदृष्टि, शिक्षाको मार्गनिर्देशक सिद्धान्त, शिक्षाको राष्ट्रिय उद्देश्य, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम, अनौपचारिक शिक्षा तथा आजीवन सिकाइ, शैक्षिक संस्था व्यवस्थापन तथा नेतृत्व, शिक्षक व्यवस्थापन र पेसागत विकास, शिक्षामा गुणस्तर, शिक्षामा लगानी, पाठ्यक्रम तथा मूल्याङ्कन, शिक्षाको प्रशासनिक सङ्गठन, निरीक्षण तथा सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन, समावेशी शिक्षा, मातृभाषामा शिक्षा।
यता शिक्षाविद तथा सरकारवालाहरू भने शिक्षामा सुधार भाषणले होइन, पर्याप्त लगानी, स्पष्ट नीति र नीतिको व्यवहारिक र इमान्दारीपूर्वक कार्यान्वयनबाट मात्र सम्भव हुने बताउँछन्। शिक्षामा परिवर्तन र सुधारको लागि पर्याप्त लगानीको आवश्यक पर्दछ। लगानी बिना शिक्षाका मुद्दाहरूलाई समाधान गर्न नसकिने शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाको भनाइ छ। शिक्षामा सुधार गर्नको लागि सरकारले पर्याप्त लगानी लगाउनु पर्ने कोइराला बताउँछन्। नभई लगानी बिना शिक्षामा प्रगतिको कल्पना गर्नु बेकार रहेको पनि उनको दावी छ। सार्वजनिक शिक्षामा सुधार गर्न शिक्षकलाई जिम्मेवार बनाउनु पर्ने उनको भनाइ छ। शिक्षकहरूलाई प्रोत्साहन गरी सक्षम र दक्ष शिक्षक छनौटमा ध्यान पुर्याउनु पर्ने उनको तर्क छ।
झन्डै 70-75% केटाकेटीहरू त सरकारीमै पढ्ने हुन्। अब ती पढ्ने केटाकेटीहरूलाई चाहिँ कसो गर्ने त त्यसो भएदेखि भनेर भन्ने दृष्टिकोणबाट अर्को तरिका के गरेका छौँ भने शिक्षकहरूलाई प्रोत्साहित गर्ने किसिमको डिजाइनहरू चाहिँ त्यहाँ राखेका छौँ। शिक्षकलाई जिम्मेवार बनाउनलाई चाहिँ शिक्षकले प्रधानाध्यापकसँग, प्रधानाध्यापकले व्यवस्थापन समितिसँग, व्यवस्थापन समितिले स्थानीय सरकारसँग सहकार्य गर्ने किसिमको कुराकानी राखेका छौँ। त्यसो हुँदाखेरि सम्झौता नै गरेर अगाडि जाने किसिमको हिसाब गरेका छौँ र शैक्षिक हिसाबमा प्रधानाध्यापक जिम्मा हुने र व्यवस्थापकीय हिसाबमा व्यवस्थापन समिति जिम्मा हुने किसिमको प्रावधान चाहिँ त्यहाँ गरेर राखेका छौँ।
नेपालको संविधान 2072ले विद्यालय तहको शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। स्थानीय समुदायको सक्रिय सहभागिता र स्थानीय तहको उत्तरदायीपूर्ण भूमिका अपरिहार्य छ। संविधानले शिक्षाको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरिसकेको अवस्थामा स्थानीय तह सक्षम नभइन्जेलसम्म केन्द्रले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधार बताउँछन्।
प्रदेश स्तरमा विश्वविद्यालयको कुरा हो र स्थानीय तहमा आधारभूत र माध्यमिक शिक्षा को सम्पूर्ण जिम्मेवारी लिने खालको कुराहरू हो। तर यसो भनिरहँदाखेरि चाहिँ एउटा छुट्टै सरकारको निम्ति छुट्टै प्रकारले उहाँहरूकै मात्र जिम्मा हो भनेर के चाहिँ जान सकिने खालको स्थिति छैन। स्थानीय तह अथवा स्थानीय सरकार सक्षम नहुन्जेलसम्म फेडरल गभर्मेन्ट अर्थात् सङ्घीय सरकारले पूर्ण रूपमा दायित्व लिनुपर्ने खालको एउटा स्थिति छ।
शिक्षामा सुधारको आवाज चारैतिरबाट गुन्जिएको छ। प्रधानमन्त्री र शिक्षा मन्त्रीले शिक्षामा परिवर्तन आवश्यक छ भनेर आत्मसात गर्नु स्वागत योग्य कुरा हो। तर उनीहरू लगायत आम जनताले खोजेको गुणस्तरीय सार्वजनिक शिक्षाको लागि प्रतिबद्धता अनुरूपकै व्यवहार आवश्यक छ। यसका लागि आयोगले दिएको सुझाव अनुरूप विद्यमान शिक्षा ऐन नियमावलीको संशोधनदेखि लिएर हालको लगभग 10% हाराहारीको शिक्षा बजेटलाई बढाएर कम्तीमा कुल राष्ट्रिय बजेटको 20% पुर्याउने सम्मका सुधारका गतिविधि तत्काल थाल्न जरुरी छ। क्यामेरामा अधिराज राणाका साथमा एबीसी रिपोर्टर सचिता बुढाथोकी, काठमाडौँ।